नमस्कार मित्र, तपाईलाई यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म बताउँदैछु कविता भनेको के हो र यसका तत्त्वहरू के के हुन्। अबको लागि साहित्यका सम्पूर्ण विधाहरूमध्ये कविता सर्वप्राचीन र समृद्ध विधा हो। कवि शब्दमा य यत प्रत्यय लागेर काव्य शब्द बनेको हो। काव्यले कविद्वारा गरिएको कार्य वा सिर्जना गद्यात्मक पद्यात्मक दुवै बुझाउँछ अनि कवि शब्दले वर्णन कलामा निपुण व्यक्ति वा सर्वज्ञ व्यक्ति भन्ने बुझाउँछ। कविता शब्द कवि जोड ता अर्थात् कविले रचनाकार, स्रष्टा वा सर्जकलाई र ताले कविका रचनालाई बुझाउँछ। सो अनुसार कविताको अर्थ कविद्वारा सिर्जित रचना विशेष भन्ने हुन्छ। पूर्वीय वा पाश्चात्य दुवै विचारधारा अनुसार कुनै पनि कविको रचना विशेष नै कविता हो। अहिले काव्य शब्दले साना फुटकर कविता, गीत, गजल, खण्डकाव्य, महाकाव्य र गीतिकाव्यलाई समेत बुझाउँछ। जे होस्, कल्पना र संवेगद्वारा गरिएको जीवनको व्याख्यालाई कविता भनिन्छ। कविता अभिव्यक्तिको उत्कृष्ट रूप हो। कवितामा भाषाको उत्कृष्ट प्रयोग तथा उदाहरण पाउन सकिन्छ। यसलाई साहित्यको उत्कृष्ट तथा उत्तम अङ्ग मानिन्छ। कविता श्रव्य र पाठ्यबाट मानिसले जुन आनन्द प्राप्त गर्दछ, साहित्यमा अन्य विधाबाट प्राप्त गर्न सकिँदैन। कविता शिक्षणबाट शब्दभण्डार, अभिव्यक्ति क्षमता तथा शैलीको विकास हुन्छ। उच्चारणमा परिष्कार, कलाप्रति अनुराग तथा साहित्यप्रति अभिरुचि बढ्छ र यान्त्रिक दिनचर्याबाट दिक्क भएको व्यक्तिलाई राहत प्रदान गर्दछ। कविता आस्वादनका समयमा मानिस साँघुरो घेरामा मुक्त भएर वास्तविक आनन्दानुभूतिसँग साक्षात्कार गर्न पुग्छ। कविता शिक्षणले भाषा शिक्षणलाई सरल, सहज र मनोरञ्जनात्मक तुल्याउने हुँदा भाषा शिक्षणमा कविता विधा अत्यन्त आवश्यक मानिन्छ। कविता शिक्षणका प्रमुख उद्देश्य निम्नअनुसार रहेका छन्। लय, भाव र तालका साथै सस्वर वाचन गर्ने योग्यताको विकास गर्नु, कविताप्रति रुचि जगाउनु, सृजनात्मक लेखन शैलीका लागि उत्प्रेरित गर्नु, कल्पना शक्तिको विकास गर्नु, उदात्त भावनाको विकास गर्नु, व्यक्तित्व विकास र चरित्रको निर्माण गर्नु, बौद्धिक विकास गर्नु, उच्चारण, शब्द भण्डार तथा अभिव्यक्ति क्षमताको विकास गर्नु आदि। यसैगरी कविताका तत्त्वहरू निम्नअनुसार रहेका छन्। शीर्षक, लयविधान, केन्द्रीय कथ्य र भावविचार, संरचना र आयाम, कथन पद्धति, भाषा शैली, बिम्बालङ्कार। मित्र, तपाईँलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।